वचन तपाईँ र मेरो हातमा छ, वचन तपाईँ र मेरो मुखैमा छ, वचन तपाईँ र मसँगै छ, वचनै तपाईँ र म भित्र भएको परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यो विश्वासमा हामी दौडिन्छौँ भने अरे परमेश्वरले चमत्कार गर्नुहुन्छ। हालेलुया। तपाईँ र म चाहिँ छुट्टै मानिसमा परिणत हुन्छौँ। हालेलुया। त्यही भन्दछ दानियलको पुस्तक 6:3 मा हामीले हेऱ्यौँ भने दानियल चाहिँ अरू मानिसहरूभन्दा भिन्नै मानिस थियो। यो व्यक्ति चाहिँ परमेश्वरको चरणमा दिनमा 3 चोटि जाने व्यक्ति थियो। यो व्यक्ति चाहिँ जस्तो सुकै परिस्थिति आयो भने परमेश्वरसँग हार गुहार गर्ने व्यक्ति थियो, परमेश्वरसँगको विश्वासमा पाइला जान्ने व्यक्ति थियो। अनि त्यो व्यक्ति चाहिँ अरूभन्दा डिफ्रेन्ट व्यक्ति देखिँदैछ। हालेलुया। अरूभन्दा छुट्टै व्यक्ति देखिँदैछ। तपाईँ र म अरूभन्दा छुट्टै व्यक्ति देखिन्छौँ। तपाईँ र म अरूभन्दा छुट्टै व्यक्तिहरू। हालेलुया। तपाईँ र हामीलाई मानिसलाई हेर्दै गर्दा चाहिँ तपाईँ र हामीबाट चाहिँ जीवनको कुराहरू पाउनुपर्छ, शक्तिका कुराहरू पाउने आशा राख्नुपर्छ। हालेलुया। तपाईँ र मबाट केही केही पाउने आशा राख्नुपर्छ। कारण किन भन्दै गर्दाखेरि चाहिँ तपाईँ र म विश्वासको दौडमा दौडिरहेको कारण चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनबाट चाहिँ त्यो कामहरू गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
कामहरू गर्नुहुन्छ। त्यही भएर तपाईँ र हाम्रो विश्वास चाहिँ यति साह्रो इम्पोर्टेन्ट छ। त्यही भएर परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भने गन्तीको पुस्तक 14:24 मा हामीले पढ्यौँ भने त्यहाँ परमेश्वरले भन्नुभयो, कालेबमाथि मेरो आत्मा भराइदिएको छ। कालेब चाहिँ छुट्टै मानिस भएको छ। हालेलुया। कालेब छुट्टै मानिस भएको छ। कारण किन? परमेश्वरको आत्माले छुनुभयो, परमेश्वरसँग विश्वास कालेबसँग थियो। अरे त्यही कनान देशको भेट दिन जाँदै गर्दाखेरि त्यही इजरायलीहरू गनगन गर्दै थिए। इजरायलीहरू भन्दै थिए हामी सक्दिनँ होला भनेर, तर कालेब र यहोशूले हामी सक्छौँ, त्यो देशको भेट लिएर हामी आउँछौँ। हालेलुया। परमेश्वरले तपाईँ मेरो साहसलाई हेर्नुहुन्छ, परमेश्वरले तपाईँ मेरो विश्वासलाई हेर्नुहुन्छ। अनि त्यही विश्वासमा परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ काम गर्नुहुन्छ। हालेलुया।